आफूलाई सामाजिक अभियन्ता दावी गर्ने डाक्टर निकोलस भुसालले फोटो आफूले खिचेको भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन् र उनले फोटो खिचेकोमा माफी पनि मागेका छन्। निकोलस 2079 सालमा रूपन्देही 2बाट चुनाव लड्न खोजे पनि उम्मेदवारी खारेज भएका व्यक्ति हुन्। उनी पछिल्लो समय रासपासँग निकट छन्। रासपाले प्रहरीले नै फोटो सार्वजनिक गर्यो भनेर प्रश्न गरिरहेका बेला रविलाई नै भेट्ने बहानामा गएका उनकै समर्थक भुसालले खिचेको देखिएको छ। लोकान्तरसँग कुरा गर्दै भुसालले आफू मङ्सिर 29 गते शनिबार प्रहरी कन्ट्रोल रुमबाट फोटो खिचेको स्वीकारेका छन्। उनी चिनेका एक प्रहरी मार्फत कन्ट्रोल रुमसम्म पुगेको उनको दावी छ। फोटोलाई लिएर रासपा नेताहरूले गरिरहेको प्रचारप्रति एमाले महासचिव शङ्कर पोखरेलले सामाजिक सञ्जालमा कटाक्ष गरेका छन्। यता नेपाल प्रहरीका प्रवक्ता एसएसपी विश्व अधिकारीले उक्त फोटो प्रहरीको कन्ट्रोल रुमबाट खिचेको देखिएको बताए। उनले फोटो खिचेर सार्वजनिक गर्ने र त्यस्तो व्यक्तिलाई त्यहाँसम्म पहुँच दिने दुवैलाई कारबाही हुने बताएका छन्।